.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल साउन महिनाको 3 गते, तदनुसार जुलाई 19 तारिक सन् 2010। अब सुरु गरौँ साप्ताहिक खबरहरू समेटेको न्युज नेपाली साइट.कममा। नेपाली कांग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वारमा रामचन्द्र पौडेल, नेपाल समाचार पत्र दैनिक लेख्छ। नेपाली कांग्रेसले संसदीय दलका नेता रामचन्द्र पौडेललाई पार्टीका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको केन्द्रीय समितिको बैठकले पौडेलको नाम सर्वसम्मतिले चयन गरेको हो। पौडेलका प्रस्तावक वरिष्ठ नेता शेरबहादुर देउवा थिए भने महामन्त्री कुलबहादुर गुरुङ समर्थक थिए। यसअघि देउवा र गुरुङ दुवैले प्रधानमन्त्रीका लागि दावी प्रस्तुत गर्दै आएका थिए। उनीहरूको दावीको कारण केन्द्रीय समितिको यस अघिको बैठकमा को प्रधानमन्त्री बन्ने भन्ने तीव्र विवाद उत्पन्न भएको थियो। पौडेलको उम्मेदवारीलाई माओवादीले समर्थन नगर्ने, नागरिक दैनिक लेख्छ। संविधान सभाको दोस्रो ठूलो दल कांग्रेसले संसदीय दलको नेता रामचन्द्र पौडेललाई प्रधानमन्त्रीमा सघाउन आग्रह गरे पनि एकीकृत नेकपा माओवादीले अस्वीकार गरेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकबाट संसदीय दलका नेता पौडेलको नाम सर्वसम्मतिले पारित भएको केही घण्टापछि बसेको दुई दलको बैठकमा माओवादीले कांग्रेसको प्रस्तावमा समर्थन आफूले नगर्ने बताए। कांग्रेसका नेताहरूले पार्टीको केन्द्रीय समितिको बैठकबाट दलको नेता समेत रहेको पौडेललाई प्रधानमन्त्री रूपमा आफूहरूले प्रस्तुत गरेको र माओवादीले पनि त्यसलाई समर्थन गर्नुपर्ने आग्रह गरेपछि माओवादीले पौडेललाई स्वीकार गर्न नसकिने बताएका थिए। एमाले अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्रीको प्रबल दावेदार, अन्नपूर्ण दैनिक लेख्छ। नेकपा एमाले आधिकारिक रूपमा प्रधानमन्त्रीको दावी नगरे पनि कांग्रेस र माओवादीका अडानका कारण अब सत्ताको नेतृत्व फेरि एकपल्ट नेकपा एमालेको पक्षमा जाने स्पष्ट देखिएको छ। नेपाली कांग्रेसलाई माओवादीले समर्थन नगर्ने र माओवादीलाई पनि कांग्रेसले समर्थन नगर्ने भएपछि माओवादी केन्द्रीय कमिटिको शनिबार बसेको बैठकले नेतृत्वको सबै ढोका खोलेपछि नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल अब मुलुकको प्रधानमन्त्री हुने दरिलो सम्भावना भएको छ। खनाललाई माओवादीले आफ्नो पक्षमा बहुमत नजुटे सहयोग गर्ने स्पष्ट संकेत दिइसकेको छ। उता खनाल पनि आफ्नो नेतृत्वमा सरकार गठन हुने भए कम्तीमा पनि 2/3 सदस्यको समर्थन जुटाउने पक्षमा लागि परेपछि अबको प्रधानमन्त्री एमाले अध्यक्ष झलनाथ खनाल बन्ने प्रबल सम्भावना बढेको छ। अबको खबर मनोरञ्जन जगतबाट। निजी क्षेत्रबाट सञ्चालित सगरमाथा टेलिभिजनले आफ्नो तेस्रो वार्षिक उत्सव मनाए। गत असार 27 गते सगरमाथा टेलिभिजनले आफ्नो प्रसारणको तेस्रो वर्ष पूरा गरी चौथो वर्षमा प्रवेश गरेको अवसरमा आफ्नै भवनमा एक सांगीतिक कार्यक्रम आयोजना गरेको छ। उक्त सांगीतिक कार्यक्रममा नेपालका चर्चित गायक गायिका एवं नायक नायिकाको प्रस्तुति रहेको थियो। उक्त कार्यक्रमको सगरमाथा टेलिभिजनले करिब 6 घण्टासम्म प्रत्यक्ष प्रसारण गरेको थियो। सगरमाथा टेलिभिजन चौथो वर्षमा प्रवेश गरेकोमा केही कलाकारहरूले शुभकामना समेत दिएका थिए।
Super super beautiful number Gorkha Paltan. Prashant Tamang र अन्जु पन्तको स्वरबद्ध चलचित्र गोर्खा पल्टनको यो सुपरहिट नम्बरमा नृत्य गर्नुभयो देव पुन र विमला पुनले। देव पुन सिंगापुर पुलिस हुनुहुन्छ, रियल लाइफ पुलिस, र गजब नृत्य। यसको लागि फेरि एकचोटि तालीको अपेक्षा राख्छु उपस्थित आदरणीय महानुभावहरूबाट। र देव पुन र विमला पुनलाई म स्टेजमा आमन्त्रण गर्दछु पुनः एकपटक।
यो हरियाली यो मौसम,
चिसो चिसो छ यहाँ हरदम।
यो हरियाली यो मौसम,
चिसो चिसो छ यहाँ हरदम।
पिरती छ नजर नजरमा, खुसी नै खुसी छ घर घरमा।
ए हजुर स्वागत छ
दामनको सहरमा, दामनको सहरमा।
Welcome to Daman, lovely lovely Daman.
दिलको माया नमुरी झम्के फुली, देऊ न मलाई दिल खोली। दिलको माया नमुरी झम्के फुली, देऊ न मलाई दिल खोली।
Saddle, you're on the front line, everyone's watching. You know it's serious, we're getting closer, this isn't over. The pressure's on, you feel it, but you got it all, believe it. When you fall, get up, oh, oh, and if you fall, get up, eh, eh. Tsamina, mina, zangalewa, 'cause this is Africa. Tsamina, mina, eh, eh, waka, waka, eh, eh. Tsamina, mina, zangalewa, this time for Africa.
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईँहरूको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।